हर्क सम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
हेलो गाइजहरू, welcome to the other reaction भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियो पनि एकदम बवाल लिएर आइसकेको छु गाइजहरू। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
मजाले बेच्नुहोस्, ढुक्क भएर बेच्नुहोस्। कसैको केही खाएको छैन, के पनि चोरेको छैन, ठगेको छैन।
हो, सही
मजाले बेच्नुहोस् दाइ, कोही बोल्ने आयो भने थप्पड लगाइदिनुहोस्।
थप्पड लगाइदिनु, सिधै थप्पड।
अब हामीले प्रत्यक्षमा 110 वटा उम्मेदवारी दिएका थियौँ। कति जित्यौँ? 110 नै जित्यौँ। तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्छ।
अर्को दाइले कमेडी चाहिँ बवाल गरिदिनु भयो, कस्तो बवाल हानिदिनु पनि कमेडी चाहिँ नि।
एकजना उम्मेदवारलाई मैले सोधेँ एउटा जिल्लामा, होइन, मेरो चिनेकै चाहिँ साथी हुनुहुन्थ्यो, अनि केपी ओलीजी भाषण गर्न आउनुहुन्न भन्दा उहाँले मलाई नै भनेको छ भने उहाँ आउनु भने भोट घट्छ दाइ अहिले।
बिजोक छ है, बिजोकै छ एकदम बिजोक।
होइन, ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला।
हो।
त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, अहिले म छलफलमै छु।
छलफलमै हुनुहुन्छ।
नमस्ते। दाइलाई बधाई दिन आएको दाइ।
बधाई दिनु पर्दैन।
ल दाइलाई बधाई छ।
ढङ्गले आउनु पर्छ, ढङ्गले आउनु। दाइलाई देखेपछि, दाइको पछि पछि लागेपछि ढङ्गले आउनु पर्दैन।
हो, सही कुरा।
कहिले आउँछ ढङ्ग?
केटाहरूले ढङ्गै ल्याउँदैन।
तपाईँले प्रधानमन्त्री बन्छौँ हामी भन्यौँ नि त, भनेनौँ?
या।
त्यो ट्रिक हो। गगन थापाले प्रधानमन्त्री बन्छ, राजेन्द्र लिङ्गदेन मै प्रधानमन्त्री बन्छु भन्यो, होइन? सबैले, मैले पनि भनेकै हो। तर बन्यो बनेन भन्ने कुरा त चुनाव पछाडि देखियो, चुनाव पछाडि देखियो।
हो रहेछ, देखियो, मजाले देखियो, आरामले देखियो। खोइ। ऋषि धमलाजी। बाबेलाई बिजोग छ, बिजोग छ।
अहिले हामीले भोट केमा हाल्ने?
तिम्रो मुखमा।
अब रिजल्ट आउन लागिसकेको छ। 100मा 100 छ सर, किनकि यसपालिको चुनाव राष्ट्रिय चुनाव हो। म यहाँ छु, त्यो पारी डाँडामा गएर एउटा बुढा मान्छेलाई सोद्धा नि हुन्छ। यो रामेछापको चाहिँ लगभग लगभग एउटा टोकनपुर पुगिनँ, त्यहाँनिर चाहिँ एकजना भटाइदिएको भनिदिएको छु टोकनपुरमा नि। अन्त सबै ठाउँमा पुगेको छु सर। मेरो पहिलो भोटै उहाँ के अरे गाल्पा उता सुनापतिबाट चाहिँ उद्घाटन भोटै सुनापतिबाट भएको।
A few moments later.
मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
अनि अघि रोइराख्नु भएको थियो नि।
अनि सर मिहिनेत मैले गरेको छु त, अनि पछि मलाई हुँदैन सर।
नरो।
राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट जान्छ, भोट अर्कोले कसरी लान्छ सर?
भोट हालेन भनेर चित्त दुखाइ भयो।
मेरो आएन सर, किन मेरो भोट हालेको पनि।
बिचरालाई बिजोग गाह्रो छ, बिजोग गाह्रो छ। कसै कसैले भोट भयो भने हान्देऊ न, एक दुई भोट भए पनि।
हर्क सम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
उहाँलाई गएर सोध्नु।
होइन, उहाँले तपाईँलाई गाली गर्नुभएको छ नि त, तपाईँहरूलाई।
मलाई होइन, उहाँलाई गाली गर्दिनँ, उहाँले सोध्नुहोस्।
रवि बालेन। रासोपा। हर्क सम्पाङलाई केही नभन्नु।
के पनि नभन्ने।
अर्को दाजुलाई केही भन्नु हुँदैन, भरे फेरि आउँछ बर र गाली।
30 सेकेन्ड पनि खालि नहुने मेरो फोन हान्छ यार। के को लागि भने बधाई हो। बधाई, के को लागि बधाई, के को लागि बधाई।
बधाई।
सरकारमा जाने कि नजाने भन्ने विषय सोधिदिनु।
मन्त्री हुनुको लागि मान्छेहरूले कति मरिमेट्छन्, ज्यान फाल्छन्। मैले हुन्न भन्दाखेरि पनि मन्त्री बनाइरहे छाडे।
छाडे।
अनि म 6 महिनाको लागि मन्त्री भएँ।
मन्त्री भए।